नमस्कार साथीहरू, म चन्द्र खड्का। आज एउटा गजबको तमासा देखियो यो देशमा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रहरीले पक्रेपछि एमाले हतार हतार एउटा प्रेस विज्ञप्ति निकालेछ। त्यो पनि अध्यक्ष केपी शर्मा ओलीकै हस्ताक्षरमा। विज्ञप्तिमा के भनिएको छ थाहा छ? प्रहरीले अपहरण शैलीमा पक्र्यो रे, सरकारले विपक्षीलाई हेप्यो, अन्याय गर्यो, अत्याचार गर्यो र यसको घोर प्रतिवाद गर्छौँ रे। वा के एमालेका नेताहरूले एउटा कुरा बिर्सिनु भयो कि क्या हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ राति सुतिरहेको बेडमै पुगेर अन्तिम इच्छा सोध्ने व्यक्तिहरू को हुन्? त्यतिखेर को थिए? हिरासतमा सुतिरहेको मान्छेलाई मध्यराति उठाएर अर्को हिरासतमा लैजाने व्यक्तिहरू को हुन्? त्यतिखेर को थिए? त्यतिखेर तपाईँहरूलाई धरपकड भन्ने थाहा थिएन? त्यतिखेर अन्याय र मानव अधिकारको ज्ञान कति अलिकति पनि थिएन? त्यतिखेर त्यो मानव अधिकारको ज्ञान चाहिँ कता हराएको थियो? त्यतिखेर केही थाहा थिएन? अनि अहिले सरकारले आजभन्दा 3-4 महिना अगाडिदेखि सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गरिरहेको थियो। अनुसन्धानमा नाम मुछिएपछि प्रमाणका आधारमा कानुनलाई टेकेर अदालतको सम्मान गर्दै प्रहरीले दिउँसै सम्मानजनक रूपमा पक्राउ गरेर चाहिँ लगेको हो। यो त कानुन अनुसार भएको काम होला नि त, कि होइन र? कि सरकारले तपाईँहरूलाई अन्याय गरेको हो र? होइन, पहिला आफ्नै श्रीमतीसँग राति सुतिरहेको मान्छेलाई ओछ्यानबाटै उठाएर लैजाँदा चाहिँ न्याय हुने, तर आफ्ना नेतालाई महिनौदेखिको अनुसन्धान र निगरानीपछि दिउँसै कानुन सम्मत तरिकाले लैजाँदा चाहिँ अन्याय र अपहरण हुने। यो कुन खालको दोहोरो मापदण्ड हो तपाईँहरूको? कुन खालको यो दोहोरो चरित्र हो तपाईँहरूको? अरूलाई पर्दा कानुन, आफूलाई पर्दा अन्याय। तपाईँहरूको यो दोहोरो चरित्र र सोच्ने तरिका देख्दा त अचम्म लागेर आउँछ। यस्तो उलन्ठे कुरा गर्ने तपाईँहरूको दिमाग र खेतमा जोत्ने गोरुको दिमाग झन्डै झन्डै उस्ता उस्तै रहेछ। कानुन सबैका लागि बराबर हुन्छ। नेता हुँदैमा कोही कानुनभन्दा माथि हुँदैन। अनुसन्धानको सम्मान गर्न सिक्नुहोस्। यस्तो राजनीतिक ढोल चाहिँ सधैँका लागि बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँहरूलाई दिनदिनै सम्झाइरहेका छन्। अनि त्यत्रो पहिला अन्याय गर्दा चाहिँ त्यो तपाईँहरूका लागि सही हुने, अहिले राज्यले राम्रो तरिकाले कानुन बमोजिन चाहिँ सबै कुरा अगाडि बढाउँदाखेरि चाहिँ तपाईँका नेतालाई चाहिँ अन्याय हुने। अचम्म छ यार।